सिंहदरबार जलाइदिन्छु भनेर कुनै बेला भनेको मेयरले दमकल किन नपठाएको, त्यो पनि प्रश्न छ नि, छैन त?
अदालतमा मसँगै प्रधान न्यायाधीशले भन्नुभयो 3 दिन पछाडि चिरीबाबु महर्जनजीलाई ललितपुरबाट मगाएर आगो निभाए भन्नुभयो। भलै त्यो एउटा अर्को विस्फोटक प्रश्न हुन्थ्यो र मैले प्रतिप्रश्न गरिनँ, काठमाडौँलाई आग्रह गर्नुभयो कि भएन भनेर भनिनँ, उहाँले आफै उत्तर दिनुभयो कि ललितपुरको मेयरले पठाएर आगो निभाए भन्नुभयो।
अनि सिंहदरबारमा आगो लागि भयो होइन, सिंहदरबारमा आगो लागि भयो। सिंहदरबार भने त हाम्रो सार्वभौम सत्ता दिलाएकै सिंहदरबारले हो, हामी युएनको मेम्बर भएकै सिंहदरबारले हो। त्यो सिंहदरबारले 1923 को नेपाल ब्रिटेन जुन सन्धि गर्यो र गरायो, त्यसले हामीलाई his majesty his highness जे दिनुपर्ने दिलायो, त्यो सबै कुरा हामीलाई त्यसले गराएको हो। त्यसमा आगो लाग्यो होइन, त्यो आगो त्यसै लागेको छैन, त्यसलाई जसले आगो लगायो त्यो नेपाली हात होइन, त्यो नेपाली मुलका भए पनि नेपाली होइनन् तिनीहरू। है मलाई कस्तो भयो होला, मैले कौशीबाट हेरेँ होइन, सिंहदरबारमा ड्याङ ड्याङ डाइनामाइट फुटाएर चाहिँ कालो कागज उडेर आएको सारा देखेको, जो आफ्नो भोटरसँग आँखा जुदाउँदैन, गगल्स लाउँछ, जो सधैँ कालो लुगा लगाउँछ, अर्थात् डार्क इनर्जीको उठान हो हगि। र केही गरी चारवटा डटमा लाइन ड्र भयो भने त्यो दिन मैले के सोध्छु अङ्ग्रेजीमा भने is Lucifer rising भनेर सोध्छु। लुसिफर के दुईवटा सिङ पनि देखाउने गरेर सिलहटको रूपमा त्यो इन्फर्नो अगाडि उभिराखेको हो भनेर सोध्छु।
नाम नलिए पनि तपाईँले अहिले सबैभन्दा धेरैले आशा गरेको, भरोसा गरेको, नयाँ पार्टी खोल्दैछन् भन्ने गाईगुई भएको नेपथ्यमा तर वाचाल रूपमा नबोल्ने बालेनले पार्टी खोल्दैनन्, खोले पनि त्यो पार्टी बन्दैन, बने पनि त्यसले सफल हुँदैन भन्न खोज्या कि के?
होइन, मैले ती सबै कुरा के पनि गरिनँ, मैले त्यो त सबै तपाईँले त्यसलाई एलाबोरेट गर्नु,
मैले त्यही भएर त तपाईँलाई सोधेको त।
मैले त्यसो भनेन। पोलिटिसियन होइन, पोलिटिसियन होइन, नन पोलिटिसियनले पोलिटिसियन भने जनतासँग बिच आँखा जुदाउँछ, कुरा गर्छ, भूमिगत भएर काम गरिरहँदैन। वार रुम क्रिएट गरे, वार रुम त चर्चिलको थियो हो, वार रुम क्रिएट गरे गर्दैन। कुन बेला के पड्काइदिने हो, के गरिदिने हो, अनप्रेडिक्टेबल, अनप्रेडिक्टेबल डेन्जरस हुन्छ जहिले पनि। अनप्रेडिक्टेबल मान्छेहरू, मिस्टेरियस मान्छेहरू खतरनाक हुन्छन्, त्यो विचार गर्नुपर्छ। अहिलेको अन्तरिम प्रधानमन्त्रीलाई जे आरोप लागेको छ, 80जना मान्छेलाई त्यहाँभित्र छिराएको भनेर आरोप लागेको छ, त्यसमध्येको कोही पात्र लाइनमै छ होइन, मैले भन्नु परेन।
चैतदेखि अब दर्शकहरूले सुन्न खोज्नु होला, मैले दुईटै नाम भन्छु, के फरक पर्छ र?
नाम त नभन्दा नभन्दा नाम नभने हुन्छ, बुझेले बुझिहाल्छ, नबुझी खोज्नु र खोज्दाखेरि पनि धेरै कुरा थाहा हुन्छ है, खोज्दाखेरि पनि थाहा हुन्छ, धेरै कुरा बुझिन्छ।
नभन्नु, मैले पनि नभने हुन्छ। ए ठिक छ, ठिक छ,
अनि त्यहाँबाट
म नाम भन्दिनँ, तर अहिलेका प्रधान न्यायाधीशको चैतदेखि कार्यकाल सकिँदैछ, त्यति त पाइयो नि।
ल ठिक छ, ओके, it's all right, पाइन्छ। होइन, नपाउने छैन, तपाईँले पनि किन भनिदिनुहुन्छ भन्ने रिक्वेस्ट मात्रै हो।
दर्शकहरूलाई धेरै नै जिज्ञासा हुन्छ होला, मलाई खसखस छ यी तिनटै नाम भनौँ भन्ने, तपाईँले अनुमति दियो भने अन्तिम समयमा भन्छु, नत्र भन्दिनँ।
आफ्नो आफ्नो म अनुमति दिन्न है, म अनुमति दिन्न। कहिलेकाहीँ त रहस्य हो होइन, तिलस्मी कथा पढ्नु पनि रमाइलो हुन्छ, सुन्नु पनि रमाइलो हुन्छ है।
हस् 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 हस्।
अहिले त अब राति 1:30 बजे हाम्रो अन्तरिम प्रधानमन्त्री कुनै एम्बेसीमा गएर चाहिँ 40 लाख तिब्बतीलाई नागरिकता दिलाउनुपर्छ भनेर उहाँलाई जो भनियो त्यो ओके गरेर आउनु भएको छ भनियो नि त होइन, सार्वजनिक भएरै आएको छ त्यो कुरा भने। अब त्यसले जे उत्तरी पहाडमा होइन जुन विध्वंस भएर आउँछ, जे कुराहरू होला, जे इङ्गेजमेन्टहरू होला, त्यो त बेहोर्नुपर्छ।
कुनै अर्का मेयरले भने त
सम्भव छ, धेरै सम्भावना छ अर्को दलाई लामा त नेपाली भूमिबाटै अर्कोले जन्माइदिन्छ। जब नेपाली भूमिबाट दलाई लामा जन्माइदिन्छ त के हुन्छ त्यसको होइन भने
दलाई लामाको शुभकामना पहिलो पटक नेपालको कार्यकारी प्रमुखलाई आउनु भनेको त्यसो भए संयोग होइन।
हो आशा हो होइन, त्यो सम्भव होइन होइन। त्यहाँ त यो भिजुअल भएर आएकै कुरा हो, मैले कुनै बनाएर त भनिरहेको छैन नि होइन, बनाएर भनिरहेको छैन, भनेको छ भने। अनि उनीहरूले अहिले नेपाल भन्ने एउटा एक किसिमको इन्डोमेन्ट नै हो, कसलाई कति पैसा दिने भन्ने एउटा 8-10वटा टाइटलमा कसलाई कति डलर दिने, कति डलर दिने, कति डलर दिने भनेर एउटा छुट्याएर क्राइटेरिया बनाएको छ, एउटा भर्खर बनाएको छ। त्यसमा 69,000 हो कि 59,000 डलर चाहिँ एउटा एनजिओलाई दिने, तर चाइनाको हरेक पोलिसीलाई कन्टेन गर्ने भनेर उनीहरूले ओपन नै गरेको छ अहिले, ओपन